नमस्ते, व्यस्त हुनुहुन्छ?
नमस्ते। अलिअलि।
अलिअलि व्यस्त है। तपाईँको नाम भनिदिनु न सुरुमा।
मेरो नाम चाहिँ सुस्मीता पौडेल।
अहिले यहाँ चाहिँ के गर्दै
यहाँ चाहिँ मेरो स्टल छ एनएफएफमा, अनि अहिले चाहिँ मैले आफ्नो बिजनेसको बारेमा पनि बुझाइरहेको छु, हामीले के गरिरहेको छौँ भनेर पनि बुझाइरहेको छु, अनि प्लस हामीले बेची पनि त्यस्तै हो, हाम्रो चाहिँ कस्मेटिक रिलेटेड हो।
रहनु भएको छ? यहाँ के छ अहिले?
यसमा चाहिँ हामीले पर्सनल केयर प्रोडक्ट हामीले राखेको छौँ मैले डियर केयर। यसमा चाहिँ हामीले नेपालमा जो अन्डर युटिलाइज हर्ब्सहरू हुन्छ, जस्तै रिठा अनि चिउरी, आलस, ढटेलो, त्यसलाई चाहिँ युटिलाइज गरेर एभ्रिडे लाइफमा कसरी प्रयोग गर्न मिल्छ भनेर चाहिँ त्यसरी चाहिँ हामीले प्रोडक्टहरू बनाएको छौँ। जस्तै एभ्रिडेमा युज हुने चाहिँ स्याम्पू भयो, कन्डिसनर भयो, तेलहरू भयो नि, हो त्यसरी चाहिँ हामीले बनाइरहेको छौँ अहिले डियर केयर ब्रान्डबाट।
रिठ्ठा, ढटेलो, आलस, अरू के युज?
रिठा, ढटेलो, चिउरी, हजुर हजुर, नेपालको हर्ब्स।
चिउरी पनि नेपालकै प्रडक्ट। तर अब जस्तो अहिले नेपालमा चाहिँ यस्ता सामानहरू आफैले बनाउने भन्दा पनि बाहिरबाट आयात गरेर डाइरेक्ट प्रयोग गर्नेहरूको सङ्ख्या बढ्दै गएको छ नि त। तपाईँहरूले यो नेपालकै उत्पादन चाहिँ प्रयोग गरेर यसरी बिजनेस स्टार्ट गरेर पैसा पनि कमाउन सकिने विषय भयो नि त। कसरी सोच्नुभयो यो चाहिँ?
यो चाहिँ हाम्रो फोर्थ सेमेस्टरमा थिएँ होइन, म र मेरो दिदी सेम ब्याच हो हाम्रो, बिटेक इन बायोटेक्नोलोजीमा पढिरहेको थियौँ। अनि त्यति बेला चाहिँ के गर्न सकिन्छ त भ्यालु एडिसनमा नेपालको चिजहरूमा भनेर हेर्दाखेरि चाहिँ मेरो पनि कर्ली हेयर थियो। अनि त्यति बेला चाहिँ मैले स्ट्रगल गरिरहेको थिएँ कि मेरो अलिकति कपाल झरी पनि रहेको थियो। अनि के गर्न सकिन्छ भन्दाखेरि हेर्दाखेरि चाहिँ नेपालमा यस्तो यस्तो खालको हर्ब्सहरू रहेछ जसले चाहिँ राम्रो गर्दो रहेछ भनेर थाहा पाएपछि अनि हामीले किन नगर्ने त बिजनेस यसमा, किनकि आफ्नो पर्सनल स्ट्रगल पनि त जोडेको छ भनेर त्यसरी स्टार्ट भएको।
कति भयो स्टार्ट भएको?
यो चाहिँ हाम्रो रजिस्टर भएको त 2 वर्ष भयो, अनि प्रोडक्टहरू आएको चाहिँ 1.5 इयर्स।
अनि यो प्रडक्ट
हाम्रो स्याम्पू आएको थियो फर्स्ट रिठावाला, अनि त्यसपछि फिडब्याक अब्टेन गऱ्यौँ, अनि त्यसलाई रिफाइन गर्दै गएर चाहिँ कुन कुन एड गर्ने, अरू के अरे मलाई कन्डिसनर पनि चाहियो भनेर भन्नुभयो, त्यसरी एड हुँदै गयो।
यो चाहिँ कन्डिसनर, यो स्याम्पू, कस्तो राम्रो प्याकेजिङ है।
हजुर
यो प्याकेजिङको आइडिया आफैले सबै?
हजुर, पहिला चाहिँ प्याकेजिङको पनि गर्थ्यौँ भोलिन्ट्री अरूको लागि, ग्राफिक डिजाइनिङ, अनि त्यसरी चाहिँ क्यानभाबाट युज गर्ने अनि फोटोसपहरू युज गर्ने गरेर त्यसरी सिकेको पछि।
ए भनेपछि टेक्नोलोजीको युज गर्दै प्रयोग गर्दै आफैले बिजनेस एक्सपान्ड गरिरहनु भएको छ यहाँले।
हजुर हजुर
यो अब जस्तो 1.5 वर्षदेखि प्रडक्टै उत्पादन गरेर बजारमा ल्याइरहनु भएको छ नि त, कतिको सहज रहेछ, सजिलो रहेछ
हजुर, एकदम गाह्रो छ म्यानुफ्याक्चरिङ गर्नै गाह्रो छ, किनकि हामीले चाहिँ जो प्रोडक्ट बनाइरहेको छौँ अनि त्यो बनाएपछि टेस्टिङको लागि चाहिँ हाम्रो छैन डिपार्टमेन्ट नेपालको उसमा औषधिको लागि।
बजारमा यसको गुणस्तर प्रयोग गर्न, टेस्ट गर्न, परीक्षण गर्न
हजुर हजुर हजुर, हाम्रो ड्रगको लागि चाहिँ डिडिए भयो होइन, अनि त्यसपछि नेपाली स्ट्यान्डर्ड पनि ले अरू चिजलाई फोकस गरिरहेको छ, यसलाई चाहिँ गरेको छैन। त्यसले गर्दा चाहिँ हामीलाई त्यो टेस्टिङको लागि चाहिँ एकदम स्ट्रगल गर्नु परेको थियो फर्स्टमा।
कसरी सक्यो अनि कसले गर्यो अनि कसरी सक्यो, कति समय लाग्यो
हजुर, हामीले चाहिँ आफै बायोटेक्नोलोजी ब्याकग्राउन्ड भएको कारणले चाहिँ हामीले ल्याबलाई आफै रिच आउट गर्ने अनि प्रोटोकल पनि आफै बनाइदिने, त्यो टेस्ट गर्नको लागि चाहिँ कुन कुनवाला टेस्ट गर्ने, कसरी गर्ने भनेर सबै लेखेर चाहिँ ल्याबलाई दिनु पर्थ्यो कि हामीले।
परीक्षण गर्न?
अनि कहिलेकाहीँ इन्डियामा पनि जान्थ्यो, तर इन्डियामा पनि अलिकति एकदम टाइम लाग्थ्यो कि रिजल्ट पठाउने टाइम लाग्ने, पठाएपछि फेरि रिजल्ट आउन टाइम लाग्ने, अनि त्यो पनि स्ट्रगल भएको थियो त्यति बेला चाहिँ।
त्यो सकिसकेपछि अब यो प्रडक्ट उत्पादन भयो, त्यसपछि बजारमा पुर्याउँदाखेरिको
बजारमा पुऱ्याउँदाखेरि हामीले चाहिँ अनलाइन युज गऱ्यौँ, किनकि त्यति क्यापिटल थिएन स्टोरै गर्ने भनेर, म्यानुफ्याक्चरिङमा पनि गइरहेको थियो फेरि, अनि स्टोर थप्दाखेरि त्यति क्यापिटल नभएर चाहिँ हामीले अनलाइनमै गऱ्यौँ। अनलाइनमा गर्दाखेरि अलिकति आफै इन्ट्रोभर्ट भएको थिएँ म थिएँ पहिला, अनि त्यसपछि सोसियल मिडिया पनि त्यति चलाउँथेन, अनि यो स्टार्ट गर्दाखेरि आफै सोसियल मिडिया पनि चलाउन सिक्यो। त्यति बेला पनि त्यति अगाडिमा त्यति भिजिबिलिटी थिएन, अहिले चाहिँ हामीले आफै बनाइरहेछौँ, अनि अरूहरूले पनि देख्नुहुन्छ, अनि त्यो देखेर म पनि बनाइदिन्छु हजुरको लागि भनेर त्यसरी चाहिँ भन्नुहुन्छ।
अहिले अनि बजार चाहिँ कस्तो कतिसम्मको सेल हुन्छ, कति प्रडक्ट उत्पादन हुन्छ, कति सेल हुन्छ, के छ?
हाम्रो चाहिँ विकको क्यापेसिटी भनेको चाहिँ 20 लिटर हो हाम्रो स्याम्पू भयो, त्यही अनुसार चाहिँ।
एक हप्तामा 20 लिटर उत्पादन हुन्छ या बेच्नुहुन्छ?
हजुर हजुर, हाम्रो फुल क्यापेसिटी अहिले जो छ नि इन्स्ट्रुमेन्ट हो त्यो हो, अनि त्यसको चाहिँ हामीले 30% जति बेच्न सफल भएको छौँ।
अनि कमाइको हिसाबले अहिले अब 1.5 वर्षदेखि गरिरहनु भएको छ नि त, अब यो त सबै गर्नुको उद्देश्य त मुख्य गरेर आम्दानीसँग जोडिन्छ नि त। आम्दानी चाहिँ कतिको हुँदो रहेछ?
अगाडि सुरुमा हाम्रो यो पर्सनल केयर प्रोडक्टमा अलिकति टाइम चाहिँ लाग्छ, किनकि फर्मुलेसन पनि आफै गरिरहेको छ होइन। हामी डाइरेक्ट ट्रेडिङ गरिरहेको छौँ, इन्डियाबाट लिएर आएको छौँ भनेपछि एकैछिनमा रिजल्ट त देखिन्छ। यसमा चाहिँ थोरै टाइम लाग्छ। हामी चाहिँ अलिकति खुसी नै छौँ, त्यस्तो धेरै खुसी नभए पनि अलिकति खुसी छौँ। अनि हामीले थाहा छ कि पछि स्केल गर्न सकिन्छ भनेर, त्यसमा चाहिँ हामी एकदम विश्वास छ, एकदम विश्वास छ।
एकैचोटि सफल भइँदैन, निरन्तरको प्रयासले पछि गएर सफल हुने हो भन्ने त धेरै उदाहरणहरू छ नि त होइन?
हजुर हजुर, आशा छ।
आशा छ। के के चाहिँ अझै पनि भइदिएदेखि तपाईँहरूलाई यो व्यवसाय गर्न सजिलो हुन्थ्यो अझै?
त्यो गभर्मेन्टको पोलिसिसहरू हाम्रो कस्मेटिकमा जो छ नि त्यो लिएर आएको भए एकदम सजिलो हुन्थ्यो। मान्छेहरूलाई ट्रस्ट गर्न पनि नेपाली प्रोडक्ट भनेर ट्रस्ट त्यति धेरै गर्नुहुन्न कस्मेटिकमा स्पेसली, अनि त्यो पनि बढ्न जान्थ्यो, अनि त्यसले गर्दा हामीलाई पनि बेनिफिट हुन्थ्यो।
ए, प्रयोगकर्ताहरूले पनि विश्वास गर्दैनन्
हजुर, गर्नु न।
ब्रान्ड राम्रो ठुल्ठुलो ब्रान्ड विदेश लाउने बानी परेकोले सायद।
हजुर,
त्यो चाहिँ एकचोटि प्रयोग नगरिकन थाहा हुँदैन होइन? के भन्नुहुन्छ तपाईँले चाहिँ, जसले चाहिँ नेपालको उत्पादन, नेपालको प्रडक्टलाई चाहिँ ह्या भनेर अनि विदेशीलाई प्राथमिकतामा प्रायोरिटीमा राखेर प्रयोग गर्नुहुन्छ नि, के भन्नुहुन्छ तपाईँको अनुभवले चाहिँ के भन्छ
हजुर, उहाँहरूको एक्सपिरियन्स बताउनुहुन्छ हामीलाई फर्स्टमा। मैले अस्ति नै एउटा स्टलमा किनेको थिएँ, अनि मैले घर लगेँ, अनि त्यसपछि त्यो छुट्टियो भनेर भन्नुभयो, अनि मलाई त्यो देखेर चाहिँ अरूमा किन्ने मन लाग्दैन भनेर भन्नुभयो। त्यो चाहिँ सही हो। मान्छेहरूले के अरे बजारमा अरू पनि हुनुहुन्छ जसको फर्मुलेसन राम्रो छैन, अनि त्यसले गर्दा हामीलाई पनि पिर परिरहेको छ। म बुझ्छु उहाँको कुरा पनि।
भनेपछि अब चाहिँ ठ्याक्कै यो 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 गरेदेखि चाहिँ अझ सजिलो हुन्थ्यो भन्ने बजारको कुरा भयो, त्यसपछि नीतिकै कुरा पनि अघि तपाईँले भनिसक्नु भएको छ होइन? अरू चाहिँ के गर्नुपर्छ ताकि तपाईँलाई व्यवसाय प्रवर्धन गर्न, व्यवसाय विस्तार गर्न, अझ इन्टरनेसनल अन्तर्राष्ट्रिय मार्केटमा लान सहज हुने थियो
प्रोग्रामहरू मतलब बिजनेस, म बायोटेक्नोलोजी रिलेटेडमा फिल्डमा छु होइन, अनि मलाई बिजनेसको त्यति धेरै ज्ञान छैन, त्यसले गर्दा चाहिँ मैले धेरै जसो अपर्च्युनिटीहरू गुमाउनु पनि परेको छ होइन। त्यस कारणले चाहिँ बिजनेसको नलेज, फाइनेन्सियलको नलेज चाहिँ दिनुपर्छ, अनि त्यसको लागि चाहिँ प्रोग्राम्सहरू अनि हामी जस्तो अन्टरप्रिनर्सहरूलाई सिकाउनुपर्छ जस्तो
जस्तो लाग्छ तपाईँलाई? यस्तो एक्सपोहरू हुन्छ नि बेला बखतमा, यसले चाहिँ कसरी सहयोग गर्छ तपाईँको बजार, तपाईँको व्यवसायलाई विस्तार गर्न, प्रवर्धन गर्न?
एउटा भिजिबिलिटी दिन्छ। उहाँहरूले ट्राई गर्नुहुन्छ, फिडब्याक दिनुहुन्छ, त्यही फिडब्याक युज गरेर चाहिँ हामीले फेरि इम्प्रुभ गर्छौँ, अनि त्यसले गर्दा चाहिँ हाम्रै प्रोडक्ट राम्रो हुन्छ, अनि त्यसले गर्दा मान्छेहरूले विश्वास पनि गर्नुहुन्छ, अनि सेल पनि हुन्छ हाम्रो।
अहिले त अब एफएओले यसमा सपोर्ट गरेको छ होइन?
हजुर,
अहिले जुन एक्सपो भइरहेछ यहाँनिर, अरू केही सपोर्ट गरेको छ तपाईँलाई व्यवसाय प्रवर्धनमा, कस्तो खालको सहयोग गरेको छ?
आइडिआई भन्ने छ, त्यो चाहिँ उद्योगकै लागि, उद्योगको हाम्रो स्टार्टअपहरूको लागि हेर्छ होइन। स्टार्टअप लोनहरू पनि दिन्छ उहाँहरूले, दिनुहुन्छ। अनि त्यसपछि अनि प्रोग्रामहरू पनि हुन्छ, एनबिएस भन्ने नेचर बेस्ड सोल्युसन, हाम्रो नेचर बेस्ड सोल्युसनमै पर्छ। अनि उहाँहरूले चाहिँ एउटा इन्क्युबेसन प्रोग्रामहरू पनि अरेन्ज गर्नुहुन्छ, त्यसमा चाहिँ बिजनेस रिलेटेड चाहिँ एक्सपर्टहरू बोलाएर चाहिँ डिफ्रेन्ट सेसनहरू पनि दिनुहुन्छ। एकदम हेल्पफुल भएको छ कि त्यो सेसन।
अलिकति म तपाईँलाई, तपाईँ यङ हुनुहुन्छ एकदम धेरै, त्यसमाथि महिलालाई अब नेपालमा व्यवसाय गर्दै गर्दाखेरि अब पुरुषको जस्तो हुन्छ नि, केटा मान्छेलाई जस्तो सपोर्ट, सहयोग, हेर्ने दृष्टिकोण सबै कुराहरू फरक छ भन्छ नि त, त्यस्तै छ?
हजुर,
त्यस्तै अनुभव गर्नुभयो कि होइन त्यस्तो छैन, हामीले चाह्यो भने गर्न सक्छौँ, त्यो भन्ने मात्रै हो भन्ने छ?
धेरै ठाउँ मैले गएको ठाउँ जहाँ जहाँ म गएँ त्यहाँ चाहिँ त्यस्तो माइन्डसेटवाला मान्छे मैले भेटेको छैन।
भेट्नु भएन।
हजुर, राति राति चाहिँ मैले कहिलेकाहीँ लेबलिङ गर्नको लागि राति राति हिँड्नु पऱ्यो भने चाहिँ किन राति राति हिँड्नुहुन्छ भनेर गाली गर्ने पनि धेरैजना हुनुहुन्छ, त्यति बेला चाहिँ गाह्रो हुन्छ। अरू बेला चाहिँ हजुर हजुर, केटी भएर किन बाहिर निस्केको राति भनेर भन्नुहुन्छ कि के अरे हाम्रो।
राति हिँड्दा चाहिँ असुरक्षाको दृष्टिले अरू समस्या, अब त्यसलाई सकारात्मक रूपमा लिने कि केटी भएको भनेर चाहिँ नकारात्मक रूपमा लिने? त्यहाँ केटा भएको भए भन्नुहुन्न थियो होला होइन? त्यसलाई चाहिँ अब कसरी लिने, तपाईँले कसरी लिनुहुन्छ?
हजुर, मैले हजुर सही पनि भन्नुभएको हो, त्यस जमाना पनि खराब छ।
दुइटै दृष्टिले होला, किनभने सुरक्षाको दृष्टिले जमाना खराब छ।
हजुर,
अब त्यसको लागि चाहिँ सुरक्षा मजबुत बनाउने हो अथवा हामीलाई नै हिँड्न नदिने हो त?
सुरक्षा मजबुत गराउने हो अभियसली।
अरू चाहिँ व्यवसायमा चाहिँ कस्तो खालको, अब जस्तो दर्ताको विषय भयो, मार्केटिङको विषय भयो अथवा म्यानेजमेन्टको विषयहरूमा चाहिँ आज केटी मान्छे केही असजिलो अप्ठ्यारो हुँदो रहेछ या होइन गर्न सकिन्छ, गर्न सकेरै त यहाँ हुनुहुन्छ?
ए गर्न सकिन्छ, किनकि हाम्रो रजिस्ट्रेसनको लागि पनि महिलाको लागि थोरै छुटहरू छ। धेरै जसो तपाईँले जानुभयो भने चाहिँ महिलाको लागि धेरै जसो अवसरहरू पनि त्यो आइडिआईको एनबिएसवाला इन्क्युबेसन भयो, अनि अर्को चाहिँ हाम्रो रजिस्ट्रेसनको लागि कम फी लाग्ने भयो, अनि वुमन अन्टरप्रिनर्सको लागि डिफ्रेन्ट डिफ्रेन्ट कम्पिटिसन मात्र हुन्छ कि वुमन मात्रै मेन्सन गरेर, अनि त्यसको लागि फन्डिङहरू पनि, हजुर फन्डिङहरू पनि दिन्छ, त्यस्तो पनि पाएको छ हामीले।
कस्तो कस्तो तपाईँले के के पाउनुभयो? महिला मात्रै भनेपछि अझै सजिलो छ केटी मान्छेलाई व्यवसाय गर्न, होइन?
हजुर गाह्रो पनि छ तर सजिलो, मैले पोजिटिभ उवाला पक्षमा मात्रै हेरिरहेको छु।
गाह्रो चाहिँ के रहेछ?
गाह्रो चाहिँ क्यापिटल, त्यही हाम्रो नाममा हुँदैन कि नि, हजुर हाम्रो नाममा हुँदैन, त्यस कारणले हामी स्ट्रगल गर्छौँ कसरी पैसा लिएर आउने त आफ्नो बिजनेसमा भनेर धेरै जसो।
पुँजी। छोरी मान्छेलाई फेरि घर परिवारमा हत्तपत्त विश्वास गरेर यति लगानी गरिदिन्छु भन्ने पनि हुँदैन नि त। अभिभावककै कुरा गर्दा पनि त प्यारेन्ट्सकै पनि
हजुर मेरो पैसै होइन जस्तो फिल आउँछ, अनि मैले रिटर्न गर्नुपर्छ, अब भएन भने चाहिँ के हुन्छ, यो बिग्रियो भने चाहिँ मतलब मैले मेरो बाबाबाट पैसा लगेँ फेरि मैले गर्न सकेन भने चाहिँ, दिन सकेन भने चाहिँ त्यस्तो खालको थटहरू आउने हुन्छ
होइन, यो पनि तिम्रै हो, ल व्यवसायमा कति लगानी गर्नुपर्छ हामी चाहिँ गर्छौँ भन्ने खालको अभिभावक भयो भने त सजिलो हुन्छ होला है।
होला।
कसरी कसरी जुटाउनु भयो तपाईँले चाहिँ पुँजी?
हामीले चाहिँ अलिक पहिला चाहिँ थोरै फ्रिल्यान्सिङ गर्थ्यौँ हामीले, ग्राफिक डिजाइनिङ भयो, भिडियो एडिटिङ भयो, अनि एनिमेसन, हजुर एनिमेसनहरू गरिदिन्थ्यौँ बाहिरको क्लाइन्टहरूलाई, अनि त्यसरी पनि भयो पैसा त्यसरी आउँथ्यो।
ए भिडियो एडिटिङ पनि।
अनि प्लस अनि हाम्रो बाबाले पनि कहिलेकाहीँ दिनुहुन्थ्यो, त्यो पनि जम्मा गरेर राख्थ्यौँ कि योमा 3 लाख जति।
सुरुमा कति लगानी गर्नुभएको थियो? 3 लाख लगानी गरेर सुरु गर्नुभयो, अहिले कति पुगिसक्यो?
हजुर अहिले त्यसरी क्यालकुलेट चाहिँ गरेको छैन।
गरेको छैन, तर बढेकै छ, बढेको छ नि है।
हजुर बढेको छ।
के भन्नुहुन्छ तपाईँ हाम्रो दर्शकहरूलाई जसले चाहिँ अब नेपालमै बसेर अब म पनि केही बिजनेस गर्न पर्ला भन्ने सोचिरहनु भएको छ, उहाँहरूलाई चाहिँ कस्तो खालको बिजनेस गर्दाखेरि राम्रो, अनि बिजनेस गर्नको लागि चाहिँ के गर्नुपर्छ, आफूमा के हुँदो रहेछ, के चाहिने रहेछ थोरै भनिदिनु न।
नेपालमा बिजनेस गर्दाखेरि स्पेसली म्यानुफ्याक्चरिङकोमा कुरा गर्दाखेरि अलिकति गाह्रो हुन्छ, स्टार्टिङ कसरी गर्ने के गर्ने भनेर अलिकति गाह्रो त हुन्छ। तपाईँले चाहिँ त्यो तपाईँ जुन चाहनुहुन्छ नि गर्नको लागि, म ल क्लोदिङको गर्छु भनेर सोच्नुहुन्छ भने चाहिँ त्यो क्लोदिङ लाइनमा को छ त एक्सपर्ट, तपाईँले लिङ्कडिनमा रिच आउट गर्न सक्नुहुन्छ, 1 आवरको सेसन जुम कल, त्यसरी चाहिँ अप्रोच गरेर यो चाहिँ यो मार्केटमा यो फिल्डमा चाहिँ कस्तो के भइरहेको छ भनेर त्यसरी ज्ञान पनि लग्न सक्नुहुन्छ होइन। मैले पनि त्यसरी स्टार्ट गरेको थिएँ। हाम्रो चाहिँ पर्सनल केयर प्रोडक्टमा चाहिँ को एक्सपर्ट छ नेपालमा, कसले गरिरहेको छ भनेर, अनि मलाई पनि उहाँले चाहिँ टाइम दिनुभयो, मलाई सिकाउनु भयो, अनि त्यस कारणले चाहिँ मैले चाहिँ राम्रोसँग गर्न सकेँ जस्तो मलाई लाग्छ। त्यस कारणले तपाईँहरू पनि गर्ने इच्छा छ भनेपछि तपाईँहरूले चाहिँ कनेक्सन बिल्ड गर्दै जानुहोस्, अनि उहाँले बताउनुहुन्छ, तपाईँले त्यही गर्ने हो। हजुरले गभर्मेन्टको चिजहरूलाई पनि फलो गर्नु पर्यो।
जस्तो के केलाई गभर्मेन्टको चाहिँ
गभर्मेन्टको जो वेबसाइटहरू हुन्छ नि उद्योगसँग रिलेटेड, त्यहाँ चाहिँ धेरै जसो अपर्च्युनिटीहरू आउँछ। तपाईँले इन्स्ट्रुमेन्ट किन्नु पऱ्यो भने चाहिँ हाफ प्राइसमा पनि लिन मिल्ने खालको वाला हुन्छ, तपाईँले रजिस्टर गर्नुभएको छ भने चाहिँ त्यस्तो खालको अपर्च्युनिटिसहरू पनि धेरै जसो।
उद्योग विभाग भयो,
हजुर उद्योग विभाग भयो एउटा, अनि जहाँ रजिस्टर गर्नुभएको छ त्यहाँ चाहिँ भिजिट गर्ने कि रजिस्ट्रेसन गऱ्यो अनि अर्को रिन्यू गर्नको लागि अरूलाई नपठाउनुहोस्, आफै जानुहोस् त्यहाँ के छ मेरो लागि भनेर।
अनि दर्ता गऱ्यो अनि फेरि अर्को वर्ष नवीकरण गर्नको लागि मात्रै जाने पनि छ नि त चलन, त्यसले त घाटा लाग्दो रहेछ है।
हजुर एकदम घाट लाग्छ। मलाई पनि थाहा थिएन, अहिले बल्ल बुझिरहेको छु आइडिआईमा गएपछि, अनि त्यस्तो पनि हुँदो रहेछ वाला फिल आउँछ कि मलाई। अनि अपर्च्युनिटी त एकदम धेरै रहेछ होला,
आफूले खोजेपछि नै अवसर पाइने रहेछ त्यसो भए।
बुझ्नु पर्यो।
हस्, व्यवसाय सफलताको धेरै धेरै शुभकामना छ।
Thank you so much.
Thank you.